5 फेब्रुअरी बेङ्गल ग्लोबल बिजनेस मिटमा जुन बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन चियाबागानको 30% जमिन चाहिँ उद्योगपतिलाई दिने जुन घोषणा गर्यो, यो यस्तो प्रकारको एउटा अनैतिक भनौँ कि एउटा सामन्ती, एउटा कलोनियल जुन घोषणा उहाँले गर्यो, त्यसको हामी विरोध सम्पूर्ण जनताले गरिरहेकै छ। विशेष गरेर भारतीय जनता पार्टीको पक्षबाट हामी हाम्रो के राख्छौँ भने पश्चिम बङ्गालले त्यो सरकारले त्यो घोषणा फिर्ता लिनुपर्छ। यहाँको जनतालाई त्यसरी हेप्नु हुँदैन। यहाँ पहाडको जमिन पहाडको जनताको हो। यहाँको जनताको पूर्वजहरूले सिचेर लिएर आएको जमिन, कमाएर लिएर रगत पसिना गरेर कमाएर लिएको जमिनमा यो पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीको मन परी चल्दैन। यो डेमोक्रेटिक सेटअप हो अनि डेमोक्रेटिक सेटअपमा जुन एउटा देशको एउटा गणतान्त्रिक र रिपब्लिक सिस्टम छ, त्यो भित्र एक ठाउँको जनजातिहरूलाई उसको मानव अधिकार संरक्षण गर्नको निम्ति त्यो ठाउँको शासन प्रशासनको अधिकार त्यो जनजातिलाई दिइन्छ भनेर नै भारतमा यो गणराज्यहरू, स्मल स्टेट्सहरू बनिएको। आज यो हामी गोर्खा जातिहरू पहाडमा चाहे चिया बगानमा हामी कम्ती छौँ भन्दैमा पश्चिम बङ्गालले हाम्रो जनताको हक र अधिकार यसरी खोस्ने चाहिँ हामी यसको घोर विरोध गर्छौँ। यसको विरोध हामीले सदनमा पनि गर्छौँ, भारतीय जनता पार्टीले हामीले भनिसकेका छौँ अनि हुँदै पनि छ सदनमा पनि। अनि यसमाथि पहल पश्चिम बङ्गाल सरकारले गरेन भने यो सडकमा पनि यसको विरोध अब अवश्यै भारतीय जनता पार्टीको नेतृत्वमा हुन्छ। झट्टभन्दा झट्ट हामी यस विषयमा धेरै जग्गा लेख्नुपर्ने ठाउँमा लेख्नेछौँ, गभर्नरलाई पनि लेख्नेछौँ, किनभने गभर्नरको पनि एउटा दायित्व छ। संविधानले यो पहाड एउटा पाँचौँ अनुसूची, संविधानको पाँचौँ अनुसूचीले है, पाँचौँ अनुसूचीले हेटेको जग्गा भएको कारणले गभर्नर राज्यपाल पनि यहाँको एउटा सोल लेजिस्लेटरको अधिकार दिएको छ र यसमाथि पहाडको जनताले जुन प्रकारले आज जुन जमिनको नापजोख गर्ने भनेर पठाउँदैछ, यहाँ बीजीपीएमको नेताले एज is where is भन्ने जुन चाहिँ एउटा फ्रेज छ त्यसको मिसइन्टरप्रेट गर्दैछ। यो कहाँको भाषा पण्डित आएको छ कुन बीजेपीएममा, यो एज is where is भनेको चाहिँ जम्मै जमिन जति छ हामी त्यति जम्मै दिन्छौँ भनेर भन्नु अरे, त्यो अर्थ चाहिँ त्यो हो। यस्तो प्रकारको गलत, यस्तो प्रकारको झुटो जनतालाई, सोझो जनतालाई झुटो कुरा भनेर के अरे एउटा उनीहरूलाई ठग्ने काम चाहिँ नगर, किनकि जनता एक्लै छैन। आज नापजोक गर्नु जाँदैछ एज is where is, त्यसको अर्थ के हो? जस्तो सुकै छ, जति छ त्यही प्रकारले नाप्नु। तर 5, त्यसको मतलब त यो होइन कि 5 यो टोटल जमिन नै हामी तपाईँलाई दिन्छु भनेर त्यहाँ कहीँ पनि लेखेको छैन। हुनसक्छ 5 डेसिमल भोलिको दिनमा त्यो प्लट छुटाउँदाखेरि वेस्टपट्टि कुन चाहिँ प्लट छ, साउथपट्टि कुन चाहिँ, इस्टपट्टि कुन चाहिँ, नर्थपट्टि कुन चाहिँ प्लट छ, त्यो सिमाना गर्नुको लागि पनि आज नापेको हुन्छ नि त। त्यसले गर्दा आज बगानको जनताले जुन प्रकारले विरोध गरिरहेको छ यो नाप गर्नेको, यो सही छ, किनकि यसमा भारतीय जनता पार्टी हामी जनताको हामी पुरा समर्थनमा छौँ। यसको घोर विरोध गर्नुपर्छ, किनकि यो जुन चाहिँ जमिन नाप्ने जुन षड्यन्त्र गर्छ यसको पछाडि ठुलो धोकाबाज, एउटा धोका षड्यन्त्र भइरहेको छ। र भारतीय जनता पार्टी पहिला के चाहन्छ भने पश्चिम बङ्गाल सरकारले नीति बनाउनुपर्छ, पहिला पोलिसी फर्मुलेट गर कि हामी पहाड अथवा चिया कमानको जनतालाई जति उनीहरूले पिता पुर्खादेखि चासेर लिएको जमिन छ नन प्लान्टेसन एरियामा, त्यो जम्मै हामी दिलाउँछौँ, रैयतको एउटा अधिकार दिलाउँछौँ भनेर पहिला पहिला पोलिसी डिसिजन ल्याऊ, त्यस पछाडि त्यही अनुसार हो भने चाहिँ नापजोख जायज छ। तर अहिले यो कुनै पोलिसी डिसिजन लिएको छैन, पुरानै नोटिफिकेसन जिउँदो जाग्दै छ, हो कि। अब त्यही आधारमा त्यसैलाई बेस गरेर नापजोख गर्छ भने यो जनताको लागि एउटा ठुलो धोका भोलि छ र यसको भारतीय जनता पार्टी जनतालाई पनि सतर्क गराउँछ, साथसाथै पश्चिम बङ्गाल सरकारलाई पनि सतर्क गराउँछ। यहाँको जनताको जुन प्राकृतिक अधिकार छ, उसको बाउ बाजेदेखि एन्सेस्ट्रल टाइमदेखि जुन सिंचेर चासेर लिएको जमिनमा जुन उनीहरूको एउटा पैतृक सम्पत्तिको रूपमा जुन अधिकार पाउनुपर्ने त्यही अधिकार उनीहरूलाई दिनुपर्छ। जस्तो अन्य जग्गा पनि यो ट्राइपार्टाइट टक विशेष गरेर हुन्छ नै, यो अघि धेरै दिन पनि भएको छैन, लास्ट मन्थ चाहिँ हामी लास्ट मन्थ जनवरीको सुरु सुरुमा हामी डिस्ट्रिक्टको 3जना टोली सँगसँगै हाम्रा सांसदज्यू हामीले हाम्रा गृहमन्त्री अमित शाहसित भेटघाट गरेको समयमा उहाँले हामीलाई आश्वासन दिनुभएको हो। अनि म के भन्छु भने यसको प्रक्रिया चलिरहेको छ। यो गृह मन्त्रालयबाट को कसले पार्टिसिपेसन गर्न सक्छ भन्ने कुरामा छानबिन भइरहेको छ, हो कि। अनि यो अवश्य हुन्छ, ढिलो छिटो अलग कुरा हो, तर हुन्छै। अनि यो त्रिपक्षीय वार्ता हुनु अनिवार्य छ अनि सरकारले पनि यो अनिवार्य रूपमा नै गर्न एउटा सोच बनाएको छ। तर यसको क्रेडिट चाहिँ हामी जनतालाई दिन्छौँ, हो कि। जनताले जुन प्रकारले भारतीय जनता पार्टीलाई विश्वास गरेर केन्द्रमा सरकार बनाउनको निम्ति पहाडबाट पनि एउटा हाम्रो सांसद राजु विष्टज्यूलाई जिताएर पठाउनु भयो, हो कि, त्यसकै पनि एउटा यो एउटा प्रतिफलको रूपमा हामी मान्छौँ। अनि यो हुन्छ पश्चिम बङ्गाल सरकारले जे जस्तो गर्छ गर्छ, तर केन्द्र सरकारले ट्राइपार्टाइट टक राख्नै पर्छ अनि राख्ने रहनेछ। अनि हामी आशा गर्छौँ पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री स्वयंले यो ट्राइपार्टाइट टकमा भाग लिनुपर्छ। हामी उहाँलाई आग्रह पनि गर्छौँ, किनकि यो होम मिनिस्टर अमित शाहज्यूले नै सायद चेयर गर्नुहुन्छ र उहाँले चेयर गरेको यो वार्तामा मुख्यमन्त्रीको उपस्थिति अनिवार्य रहन्छ।
तपाईँले भन्नुहुँदैछ है ट्राइपार्टाइट मिटिङ हुन्छै हुन्छ भनेर, तर तपाईँलाई अझै कति जस्तै अब भन्नु सक्छ तपाईँले कहिले चाहिँ सम्म चाहिँ हुन्छ भनेर?
मलाई लाग्छ होइन, यो केही दिनभित्रमा नै हुनुपर्ने, किनभने केन्द्रीय होम मिनिस्ट्रीबाट यसको कार्यक्रम भइरहेको कुरा है हामी थाहा पाउँछौँ, एक्सर्साइज भइरहेको कुरा हामी थाहा पाउँछौँ। त्यसबाट मलाई लाग्छ चाँडैभन्दा चाँडै नै हुनुपर्ने प्रकारको सेटलमेन्ट भयो, त्यही प्रकारले गर न। हाम्रो माग त्यति नै हो नि त, हामीले अरू केही चिज यहाँको जनताले मागेको छैन। यति भन्दै आजको यो विशेष यही विषयलाई लिएर हामीले डिएमलाई बहुत अगाडिदेखि लेखेको, तर डिएम आजसम्म पनि आउनु भएन। तर हामीले यहाँ एडिएमलाई यो के अरे याददाश्त पत्र मुख्यमन्त्रीलाई लेखेको पत्र चाहिँ हामीले उहाँलाई हात लगाइदिएको छौँ र यसमाथि कारवाही होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।